परिक्रमा गए बेला बच्चा खसाइदिउँ नानी, अनि यो किन राख्ने, अनि गाउँघरमा लाज मर्नु बेइज्जती किन गर्ने, अनि खसाइदिउँ खसाइदिउँ भनिराख्नु भएको थियो। मलाई यस्ता कुरा घिनघिन नगर्नुहोस्, म त यस्तो एउटा कुरा मात्रै गर्ने हो, म सातवटा कुरा गर्ने होइन। मैले बच्चा अहिले अपराध गरिनँ, भोलि के पाउँछु र, के पाउँछु र? अनि अब त्यो बच्चालाई त जन्म दिनैपर्छ, हामीले जसरी हुन्छ अनि न्याय पाउनै पर्छ, हामीले बच्चालाई त जन्म दिनैपर्छ। हामी त्यसरी फाल्ने यताउता गर्ने हामी त्यस्तो गर्दैनौँ, अनि हामी पाप किन भोग्छौँ अनि भनिन मैले भने। त्यसपछि फेरि हिजो फोन गर्नुभएको थियो, मिडिया किन बोलाउन लाउनु भएको छ, तपाईँहरूको दिमाग सट्क्याउँछ क्या हो, अनि उसको अब मिडिया बोलाएपछि हाम्रो पनि बेइज्जत हुन्छ, तपाईँहरूको पनि बेइज्जत हुन्छ, किन त्यसरी बोलाउन लाग्नु भएको छ भनिन भन्नुभएको थियो हिजो।
तपाईँहरूलाई धम्की पनि दिनुभयो, थर्काउनु भयो?
हजुर, हिजो फोन गरेर त्यही भनिराख्नु भएको थियो, मिडिया किन बोलाउन लाग्नु भएको छ, अनि तपाईँहरूको दिमाग छैन क्या, अनि भोलि अब के गरिन तपाईँको पनि इज्जत जान्छ, हाम्रो पनि इज्जत जान्छ अनि भनिन भनिराख्नु भएको थियो।
तपाईँहरूलाई के भन्नुभयो त तपाईँले?
मैले भने इज्जत जाने कुरा त अब त्यस्तो कुरै नगर्नुहोस्, इज्जत भनिन हामीले कसैको जिन्दगी बर्बाद गर्न हुन्न, अनि इज्जत भन्ने कुरा इज्जत राख्ने ठाउँमा पहिले राखिदिनु भएन। अनि अब अहिले किन इज्जतका कुरा खोज्नुहुन्छ, हिजो इज्जत राखिदिए भएपछि अहिले हामी यहाँसम्म जाने थिएनौँ, अनि अब अहिले तपाईँले यस्तो गरिदिने, अनि त्यसपछि हामीले अब भोलि के गर्ने, हामी कसैको जिन्दगीसँग खेल्न सक्छौँ हामीले? किनभने उसले राजनीति गर्दैछ भन्ने ऊ त अब उसको मान्यज्यूको चम्चा हो नि त। अब उसले अब भोलि जस्तो केस पनि मिलाउन सक्छु भनेर हिजोका दिनहरूमा गरिरहेको थियो, अब अहिले पनि मिलाउन सक्छ।
हिजोका दिनहरूमा नि धम्की तपाईँहरूलाई जुन मलाई जस्तो सुकै केस पऱ्यो भने मलाई कसैले केही गर्न सक्दैन भन्ने कुराहरू धम्की धाक धम्की तपाईँहरूले दिन्थ्यो।
हजुर हजुर,
आरोपित पक्षले चाहिँ के भन्नुभएको छ, के कस्तो प्रतिक्रिया दिनुभएको छ,
उहाँहरूले त यो बच्चा खसाइदिउँ नानी, अनि यस्तो किन राख्ने हो, तपाईँहरूलाई पनि अब झ्याउ हुन्छ, हामीलाई पनि झ्याउ हुन्छ, अनि म त खसाइदिने भने आउँछु, खसाइदिउँ अनि भन्ने कुरा गर्दै हुन्थ्यो। अनि त्यसपछि फेरि हामीलाई मिलौँ अनि क्षतिपूर्ति दिन्छु मिलौँ भन्ने जस्ता कुरा गर्नुभएको थियो।
के छ?
गरिब मान्छे पैसा पनि छैन, उसको जस्तो त हामी लाउन सक्दैनौँ क्यार। अब उसले त अब पैसा पनि छ, पावर पनि छ, भोलि त जे पनि गरेर आफ्नो छोरालाई निकाल्न सक्छ। निकाल्यो भनेपछि भोलि यो घटना गाउँघरमा झन् दोहोरिँदै जाने हो। भोलि त्यही मान्छेले भनिरहेको छ, हामी गयौँ, गएपछि के भन्यो, यसरी अब म मात्रै यहाँबाट मात्रै छुट्यो भनेपछि भोलि के के गर्छु गाउँघरमा भोलि थाहा हुन्छन्, म 2-4 दिन म यहाँबाट मात्रै छुटु भनिन त्यो जो बलात्कार गर्ने केटा छ नि त्यसले भन्यो। अनि त्यस्तो धम्की दिँदा
त्यस्तो त्यतिसम्म धाक धम्की दिन्छ अझै पनि म यहाँबाट निस्क्यो भने कसैलाई छोड्दिनँ भन्ने कुराहरू त्यस्तो धाक धम्की दिन्छ।
हजुर जीवनमा त हामीलाई त डर भएको, भोलि के गरी त्यो छुटिन आयो भने भोलि हामीलाई के के गर्छ त त्यसले, भोलि के गर्यो भनेपछि त्यसको जिम्मेवारी को हुने त? सम्पत्ति मस्त छ भनिन गरेका छन् अनि भन्छ गरे त्यस्तो होइन। हामीले हिजो गर्थ्यौँ भने त हामी खोज्न जाने थियौँ, हामीले त्यस्तो सम्पत्ति खोजेका छैनौँ। अब जो त्यसले नगर्नु गल्ती गरेको छ, गल्ती गरे गल्ती अनुसार त त्यसले सजाय भोग्नु पर्यो नि।
गल्तीको सजाय पाउनु पर्यो भन्ने माग हो तपाईँहरूको।
हजुर, हामीले अब उहाँ हस्पिटल गयौँ, हस्पिटल जाँदाखेरि यसरी अब चेक गरायौँ, चेक गराउँदाखेरि बच्चा बस्या रहेछ।
चेक पनि गराउनु भयो, हस्पिटल जानुभयो, के रिपोर्टमा के आयो, के कस्तो आयो?
हजुर, रिपोर्टमा त
नमस्कार हजुर दुवैजनालाई।
नमस्ते,
नमस्कार। जुन तपाईँ जुन पीडित जुन नन्नाको भाउजू पर्नुभयो होइन, के छ, के कस्तो पाउनु भएको छ तपाईँले, के बुझ्नु भयो यो घटना भएको रहेछ होइन, के बुझ्नु भएको छ?
घटना त भएकै रहेछ। अब उसले पनि स्वीकार्यो रहेछ म हुँ भनेर। अब हामीले पीडित, अब हामी पीडित पक्षको मान्छेले अब न्याय पाउनु पर्यो। त्यो शिशु जो पेट गर्भमा जो बच्चा छ त्यो बच्चाले भोलि उसको स्याहार सुसार पालन पोषण पाउनु पर्यो। अनि अब भोलि हामी त गरिब मान्छे, अब हाम्रै छोराछोरी पढाउन लेखाउन त हामीलाई गाह्रो हुन्छ। अनि अब अहिलेको जमाना पहिले जस्तो घाँस दाउरा गर्लान् अब खालान् भन्ने पनि छैन। अब त अहिले त अब पढाउनु पर्यो लेखाउनु पर्यो, त्यही अनुसारले अब सबै हरेक चिज हुन्छ नि, आफ्नो आवश्यकता पुरा गर्न चाहियो। अब त्यसको विषयमा अब उसले हेरिदिनु पर्यो भोलि। अब उसलाई
तपाईँहरूको माग चाहिँ जुन तपाईँको नन्नालाई जुन अहिले पीडित हुनुहुन्छ उहाँको चाहिँ भविष्यकोमा चाहिँ जुन सन्तान हुँदैछ, जुन पेटमा हुर्किरहेको छ, त्यसको चाहिँ सुनिश्चित हुनु पर्यो, लालन पालन पोषणदेखि लिएर सबै कुराहरू भन्ने माग हो होइन। अनि के छ आरोपित पक्षले चाहिँ के भन्नुभएको छ, के कस्तो प्रतिक्रिया दिनुभएको छ?
उहाँहरूले त यो बच्चा खसाइदिउँ नानी, अनि यस्तो किन राख्ने हो, तपाईँहरूलाई पनि अब झ्याउ हुन्छ, हामीलाई पनि झ्याउ हुन्छ, अनि म त खसाइदिने भने आउँछु, खसाइदिउँ अनि भन्ने कुरा गर्दै हुन्थ्यो। अनि त्यसपछि फेरि हामीलाई मिलौँ अनि क्षतिपूर्ति दिन्छु मिलौँ भन्ने जस्ता कुरा गर्नुभएको थियो।
के छ तपाईँहरू क्षतिपूर्ति पाएपछि मिल्ने प्रक्रिया के कहाँसम्म पुग्छ, के छ?
नै होइन, हामी क्षतिपूर्ति पाए पनि हामीले त्यो अबोध बालकलाई किन हामीले जन्म दिनुपर्छ? हामीले त्यसरी हामीले त्यो बच्चालाई हामी फाल्ने यताउता गर्ने त हामी त्यस्तो कुरै गर्दैनौँ सर।
बच्चालाई जुन फाल्ने भुट्ने हत्या गर्ने जुन उहाँहरूले जुन आरोपितले गर्नुभएको छ त्यो चाहिँ तपाईँहरू गर्न चाहनुहुन्न?
नै हामी त त्यस्तो गर्न चाहन्नौँ। जो अब यिनीहरूले नगर्ने गल्ती गरिसके, अब गल्ती गरिसक्यो भनेपछि अब त्यो गल्ती भयो भने त्यो अबोध बालकको के गल्ती छ र? अब त्यसलाई अब पतन गरेर अहिले खसाइन के काम छ र? अब भोलिका दिनहरूमा त्यसलाई धरतीमा जन्म दिनु पर्यो।
जुन तपाईँहरू त अब जुन प्रशासन कानुनी प्रक्रियामा पनि अगाडि बढिरहनु भएको छ, बढ्दै हुनुहुन्छ, तपाईँहरू पनि मिडिया पनि आउनुभयो, यो किन आउनुभयो त मिडियामा? जुन तपाईँहरू एउटा कानुनी प्रक्रियामा त अगाडि बढिरहनु भएको छ नि तपाईँहरू।
हजुर, हामीले किनभने उसले राजनीति गर्दैछ भन्ने ऊ त अब उसको मान्यज्यूको चम्चा हो नि त। अब उसले अब भोलि जस्तो केस पनि मिलाउन सक्छु भनेर हिजोका दिनहरूमा गरिरहेको थियो, अब अहिले पनि मिलाउन सक्छ।
हिजोका दिनहरूमा पनि धम्की तपाईँहरूलाई जुन मलाई जस्तो सुकै केस पऱ्यो भने मलाई कसैले केही गर्न सक्दैन भन्ने कुराहरू धम्की धाक धम्की तपाईँहरूले दिन्थ्यो?
हजुर हजुर, त्यस्तो अब हिजो नत्र भने त अब हामी गाउँघरको मान्छे हो, छिमेकी हो, किन यस्तो गरौँ अनि अब जसरी भए पनि मिलाऊँ, अब यस्तो नहुने भएको बच्चाहरूले गरेले भनिन हिजो मिल्न आउनु पर्ने थियो नि। अहिले अब भइसकेपछि उसले अनि अहिले बच्चा खसाम यताउता गरौँ भनेर भन्ने अनि त्यो त भएन क्यार।
त्यसो भए चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ केही राजनीतिक चलखेल हुन लाग्यो भन्ने कुराहरूलाई तपाईँले अनुमान गरेर चाहिँ तपाईँहरू मिडियामा आउनुभयो। हामीले चाहिँ अब हामी गरिब, हाम्रो पनि पावर पहुँच छैन होइन, त्यो भएर चाहिँ हामी तपाईँहरू चाहिँ मिडियामा आउनुभयो के कस्तो?
हजुर, हामीसँग त अब त्यस्तो उसको जस्तो अब हामीहरूसँग पहुँच पनि छैन, त्यस्तो हामी गरिब मान्छे, पैसा पनि छैन, उसको जस्तो त हामी लाउन सक्दैनौँ क्यार। अब उसले त अब पैसा पनि छ, पावर पनि छ, भोलि त जे पनि गरेर आफ्नो छोरालाई निकाल्न सक्छ। निकाल्यो भनेपछि भोलि यो घटना गाउँघरमा झन् दोहोरिँदै जाने हो। भोलि त्यही मान्छेले भनिरहेछ, हामी गयौँ, गएपछि के भन्यो यसरी अब म मात्रै यहाँबाट मात्रै छुट्यो भनेपछि भोलि के के गर्छु गाउँघरमा भोलि थाहा हुन्छन्, म 2-4 दिन म यहाँबाट मात्रै छुटु भनिन त्यो जो बलात्कार गर्ने केटा छ नि त्यसले भन्यो। अनि त्यस्तो धम्की दिँदा
त्यस्तो त्यतिसम्म धाक धम्की दिन्छ अझै पनि म यहाँबाट निस्क्यो भने कसैलाई छोड्दिनँ यहाँ भन्ने कुराहरू त्यस्तो धाक धम्की दिन्छ।
हजुर जिपर्कामै त्यसले त्यस्तो कुरा गर्यो भने हामीलाई गाउँघरमा त हामीलाई त डर भएको, भोलि के गरी त्यो छुटिन आयो भने भोलि हामीलाई के के गर्छ त त्यसले, भोलि के गर्यो भनेपछि त्यसको जिम्मेवारी को हुने त? अनि त्यही भएर हामीले अब मिडियासम्म जाऊँ अनि अलिकति अब कुरा राखौँ, हामीले गरेको कुरा उहाँहरूले पनि सुन्नु होला भनिन अब यति
जुन नानी त अब तपाईँको नन्द होइन, जुन उहाँ चाहिँ अशक्त हुनुहुँदो रहेछ, अपाङ्ग होइन, जुन राम्रोसँग बोल्न आउँदो रहेछ हरेक कुराहरूदेखि लिएर होइन, अब के छ, के सोच्नु भएको छ त उहाँको भविष्य कुराहरू कसरी सोच्नु भएको छ?
हजुर, हामीले त अब आफ्नो उसमा त अब गरिरहेकै थियौँ सर। अब बुवाले अब हामीले यसरी अब यो जग्गा जमिनको बारेमा पनि हामीले भोलि अब जसले हुन्छ नि अब गाउँ हामी भाइ दुई भाइ छौँ, अब हामी दुई भाइले नहेरे पनि अब गाउँघरले हेरे पनि जसले हेर्छ त्यसैले खान्छ सम्पत्ति भनिन हामीहरूलाई दिनुभएको छैन सम्पत्ति, अनि छोरीका नाममा सम्पत्ति गरिसक्नु भएको छ। हामीले त्यस्तो उसले भन्छ अरे यो सम्पत्ति देखिन गरेका छन् अनि यो काफ्ले सम्पत्ति मस्त छ भनिन गरेका छन् अनि भन्छ गरे, त्यस्तो होइन। हामीले हिजो गर्थ्यौँ भने त हामी खोज्न जाने थियौँ, हामीले त्यस्तो सम्पत्ति खोजेका छैनौँ। अब जो त्यसले नगर्नु गल्ती गरेको छ, गल्ती गरे गल्ती अनुसार त त्यसले सजाय भोग्नु पर्यो नि।
गल्तीको सजाय पाउनु पर्यो भन्ने माग हो तपाईँको?
हजुर, अब गल्तीको सजाय त पाउनु पर्यो के अरे।
हजुर।
भोलि आउने शिशु, अब त्यो शिशुले के खान्छ के गर्छ? अहिले त हामीले नानीलाई त दिएका छौँ, नानीको त छँदैछ, हामीलाई नानीको त ऊ छैन, तर त्यसले बिगारिदियो। बिगारेपछि अब त्यसले भोलि अब जिन्दगीभरि अब त्यो बच्चालाई कसरी पढाउने कसरी लेखाउने अनि अब भोलि अब खानपिन अब सबै यताउति हुन्छ। अब जे अब आवश्यक कुराहरू अब उसैले नै पुरा गर्नुपर्छ, हाम्रो नानीलाई पनि गर्नुपर्छ भन्ने हाम्रो माग हो।
जुन आरोप लाउनु भएको छ उहाँहरूले चाहिँ चाहिँ खसाउने, एबोर्सन गर्ने कुराहरूदेखि लिएर भ्रूण हत्या गर्ने कुराहरू गर्नुभएको रहेछ। तपाईँहरूले किन स्वीकार गर्नुभयो, के कस्तो छ, के हो यो?
नै हामीले त्यस्तो स्वीकार गरेका छैनौँ। हामीले उसले भनिरहेछ हामी
तपाईँहरूले त 1 लाख माग्नुभयो अरे, अनि 1 लाख दिएपछि चाहिँ हामीलाई जे पनि गर्छौँ हामीहरू भन्ने, हामी मिलाउँछौँ भन्ने कुराहरू आरोप लाउनु भएको छ नि उहाँहरूले।
नै त्यस्तो हामीसँग त्यस्तो भएको छैन सर, त्यस्तो भएको छैन। खै अब बुवाहरूले भन्नुभयो त त्यो त मलाई थाहा छैन है। अब बुवाहरूको त अब बुवाले अब बुवाको त अब दिमाग नै अलिक उस्तै भइरहेछ क्या। अब छोरीलाई यस्तो हुँदाखेरि अब कसको हुन्न, आफै विचार पनि गर्नुहोस्। अब छोरीको यस्तो हुन्छ भनेपछि अब अलिकति अब उहाँलाई अब पीडा धेरै भयो होला त, अब यस्तो उस्तो भनिराख्नु भयो होला, कहिले केही कहिले केही कुरा अब के गरेपछि हुन्छ भन्ने अब त्यतातिर लाग्नु भयो होला। तर त्यस्तो होइन, हामी त्यसको
के छ त अहिले त्यो जुन केटाको बाबासँग कुराकानी हुने अनि के कस्तो केही भन्नुभएको छ कि छैन तपाईँहरूलाई? कुराकानी गर्ने, सम्पर्क गर्ने अनि यसलाई यसरी यो केसलाई चाहिँ यसरी अगाडि बढाऊ भन्ने कुराहरू भएको छ कि छैन? के छ
नै हामीलाई त एकचोटि पनि फोन आएको छैन सर। अस्ति जिपर्कामा गए बेला त्यही भनिराख्नु भएको थियो, जिपर्कामा गए बेला बच्चा खसाइदिउँ नानी, अनि यो किन राख्ने, अनि गाउँघरमा लाज मर्नु बेइज्जती किन गर्ने, अनि खसाइदिउँ खसाइदिउँ भनिराख्नु भएको थियो। मलाई यस्ता कुरा घिनघिन नगर्नुहोस्, म त यस्तो एउटा कुरा मात्रै गर्ने हो, म सातवटा कुरा गर्ने होइन। मैले बच्चा अहिले अपराध गरिनँ, भोलि के पाउँछु र, के पाउँछु र? अनि अब त्यो बच्चालाई त जन्म दिनैपर्छ, हामीले जसरी हुन्छ अनि न्याय पाउनै पर्छ, हामीले बच्चालाई त जन्म दिनैपर्छ। हामी त्यसरी फाल्ने यताउता गर्ने हामी त्यस्तो गर्दैनौँ, अनि हामी पाप किन भोग्छौँ अनि भनिन मैले भने। त्यसपछि फेरि हिजो फोन गर्नुभएको थियो, मिडिया किन बोलाउनु लाउनु भएको छ, तपाईँहरूको दिमाग सट्क्याउँछ क्या हो अनि उसको अब मिडिया बोलाएपछि हाम्रो पनि बेइज्जत हुन्छ, तपाईँहरूको पनि बेइज्जत हुन्छ, किन त्यसरी बोलाउनु लाग्नु भएको छ भनिन भन्नुभएको थियो हिजो।
तपाईँहरूलाई धम्की पनि दिनुभयो, थर्काउनु भयो?
हजुर, हिजो फोन गरेर त्यही भनिराख्नु भएको थियो, मिडिया किन बोलाउनु लाग्नु भएको छ, अनि तपाईँहरूको दिमाग छैन क्या, अनि भोलि अब के गरिन तपाईँको पनि इज्जत जान्छ, हाम्रो पनि इज्जत जान्छ अनि भनिन भनिराख्नु भएको थियो उहाँले।
तपाईँहरूलाई के भन्नुभयो त तपाईँले?
मैले भने इज्जत जाने कुरा त अब त्यस्तो कुरै नगर्नुहोस्, इज्जत भनिन हामीले कसैको जिन्दगी बर्बाद गर्न हुन्न, अनि इज्जत भन्ने कुरा इज्जत राख्ने ठाउँमा पहिले राखिदिनु भएन। अनि अब अहिले किन इज्जतका कुरा खोज्नुहुन्छ, हिजो इज्जत राखिदिए भएपछि अहिले हामी यहाँसम्म जाने थिएनौँ, अनि अब अहिले तपाईँले यस्तो गरिदिने, अनि त्यसपछि हामीले अब भोलि के गर्ने, हामी कसैको जिन्दगीसँग खेल्न सक्छौँ, हामी खेल्न सक्दैनौँ। हामी त जे छ त्यही सत्य बोल्ने, हामी जो हो त्यही कुरा गर्ने हो। हामीले अरू अब तपाईँ जस्तो दुई चारवटा अब यस्तो होइन छैन भनी दबाउने लुगाउने हामी गर्न सक्दैनौँ भनी भनिनँ मैले भने।
जुन तपाईँकी नन्दलाई जुन तपाईँले सोध्नुभयो कि भएन, के हो कस्तो हो, बुझ्नुभयो कि भएन, के भन्नुभयो उहाँले?
नन्दलाई त सोध्यौँ हामीले, मोबाइल देखायो अनि यस्तो गर्यो भन्नुहुन्थ्यो। त्यहाँपछि उहाँ गए पनि अरू मान्छेलाई अब अरू मान्छे यस्तै देख्यो भने केही नबोल्ने, त्यतिकै अलि कुरा गर्न लगाइजाने, हाँस्न लगाइजाने गर्नुहुन्छ। तर
कसरी थाहा पाउनुभयो त? त्यही नै अब त तपाईँको सासू पर्नुहुन्छ होला होइन, आमा पर्नुहुन्छ, उहाँले चाहिँ मैले नै देखेँ भन्नुभयो होइन। जुन तपाईँले चाहिँ कसरी हो अनि तपाईँकी जुन नन्दले कसरी हो भनेर तपाईँलाई दिलाउनु भयो, के भन्नुभयो त?
नन्दले मलाई त्यति कुरा थाहा पनि थिएन, आमाहरूले मसँग कुरा पनि गर्नुभएको थिएन, हामी छुट्टिया छौँ अनि त्यति कुरा गर्नुभएको थिएन। हामी चाहिँ पछि एक्कासी पुलिस आएपछि मैले देखेँ, त्यसपछि के हो आमा अनि भनिन सोधेँ। त्यसपछि यस्तो यस्तो भयो अनि यहाँ यस्तो भयो रहेछ घटना, यस्तो भयो थियो मैले देखेँ हो अनि भन्ने कुरा गर्नुभयो। त्यहाँपछि किन यसरी आजसम्म किन भन्नु भएन त हामीलाई भनेपछि अब अगाडि नै यस्तो केही गर्थ्यौँ होला अनि तपाईँले किन भन्नु भएन अनि भन्यौँ। त्यहाँपछि अब त्यस्तो केही रहेन होला भन्ने जस्तो लाग्यो हामीलाई। अब हामी लाटा सोझा मान्छे अनि हामीले केही थाहा भएनौँ अनि अब के गर्ने त। अनि अब अहिले हामीले अब उहाँ हस्पिटल गयौँ, हस्पिटल जाँदाखेरि यसरी अब चेक गरायौँ, चेक गराउँदाखेरि बच्चा बस्या रहेछ।
चेक पनि गराउनु भयो, हस्पिटल जानुभयो, के रिपोर्टमा के आयो, के कस्तो आयो?
हजुर, रिपोर्टमा त 10 हप्ताको, 10 हप्ता 2 दिनको।
10 हप्ता 2 दिनको बच्चा देखायो।
हजुर,
तपाईँले कसरी त्यसैको हो भनेर प्रमाणित कसरी गर्नुभयो त? तपाईँले त्यसरीको हो भनेर
उसले पनि अब मैले यस्तो काम गरेकै हो भन्यो। अनि त्यसपछि आमाले पनि भन्नुभयो कि यसरी हामीले देखे आमा अनि भनिन भन्नुभयो, त्यही अनुसारले हामीले।
जुन आरोपितले स्वीकारिसक्नु भएको छ मैले गरेकै हुँ भन्ने कुराहरू, किन आरोपितले जुन गरेकै हुँ भन्दै गर्दा बच्चालाई किन स्वीकार्न नसक्नु भएको त, के हो?
हजुर, यस्तो खै त्यो त अब उहाँहरूलाई थाहा होला, हामीलाई त्यति थाहा छैन। खै उहाँको बुवाको अनुसार त हामीले बुझेअनुसार भोलि अब त्यो बच्चा केही गरी जन्म दिएपछि त्यो बच्चा अब भोलि हुर्किँदै जाला, भोलि त्यसलाई सम्पत्ति दिनु पर्ला, के यताउता भोलि मैले धेरै बेहोर्न पर्ला, झन्झट होला भनिन भन्नुभयो होला जस्तो लाग्छ मलाई त्यस्तो उहाँको मुखबाट।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। ए के भन्नुहुन्छ तपाईँको मनको कुरा र यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई यसरी समाजमा यस्ता घटनाहरू घट्दै गर्दा के भन्नुहुन्छ तपाईँको आफ्नो राय?
अब आज अब त्यसले एउटा घटना गर्यो, अब 15-16 वर्षको भयो होइन ऊ। अब 15-16 वर्षको हुँदाखेरि दुई दुईवटा घटना, एउटा पनि होइन दुई दुईवटा घटना घटाइसक्यो भने अझ त्यो त आज केस परेको मात्रै हो, अरू त अब गाउँघरमा यस्ता त कति मिले कति।
गाउँघरमा यस्तो के छ अरू पनि मिलाउनु भयो मिले यहाँ?
हजुर, मिले मिले मिले। अनि त्यसपछि अब
यति हुँदै गर्दाखेरि वडा अध्यक्ष अहिले त स्थानीय सरकार छ, वडामा जानकारी दिने यताउता गर्ने गर्नु भएन तपाईँहरूले? कानुनी प्रक्रिया अगाडि बढ्नु भएन,
कानुनी प्रक्रियातिर जाँदा भन्दा पनि अब उहाँ अलिकति आज अलि पैसा र पावर भएको मान्छे जस्तो मानेर गाउँघरमा यस्तो सानोतिनो कुरा त त्यसै लुकिहाल्छन्।
त्यसरी लुकाउनु भयो है।
हजुर,
ठिक छ, हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।